किन बनेन? हाम्रो राष्ट्रिय योजना आयोगको पूर्व चाहिँ प्रमुख हुनुहुन्छ मिनबहादुर डाक्टर साहब। हामीले धेरै पञ्चवर्षीय योजना बनायौँ, अहिले त 16औंमा रनिङ छौँ। यो देश किन बनेन थाहा छ तपाईँहरूलाई? र भरतपुर किन बन्यो? यो प्रश्नको जवाब तपाईँहरूसँग छ। भरतपुर किन बन्यो र तर देश किन बनेन भन्दा भरतपुरमा दुई कार्यकाल रेणु दाहालले मेयरको रूपमा मजाले काम गर्न पाउनु, दुःखै गरेर सङ्घर्षै गरेर भयो नि। ल म मेयर साहबलाई आज एउटा प्रश्न सोध्छु यहाँ, तपाईँ जम्मा मेयर 9 महिनाको लागि मात्रै भएको भए यत्रो चेन्ज आउँथ्यो? 10 पटकमा 5 चोटि मेयर हुने, 7-7 महिना हुने सम्भव हुन्थ्यो चेन्ज? I am talking about the political stability. I am talking about political stability. देश किन बनेन भन्दा 10 वर्षमा 9वटा सरकार भयो, 11 महिना, 12 महिना, 14 महिना, 7 महिना हुँदा हुँदा अहिले त हामी 6 महिनाको है। फेरि 6 महिनाको सरकार भनेको चाहिँ यो विशेष परिस्थितिको, यसरी बुझिदिनु होला यहाँहरूले, यसरी बुझिदिनु होला। त्यसैले मैले भनेको राजनीतिकमा एउटा चाहिँ स्थायित्व, स्थायित्व भनेको के हो भने पेरियोडिक इलेक्सन 5 वर्ष एउटा सरकारले चलाउन पाएको भए। म कुनै पनि नेतालाई यहाँ गाली गर्दिनँ। आज जति पनि नेताहरू विगतमा सङ्घर्ष गरेर, आन्दोलन गरेर, जेल बिताएर, भूमिगत भएर आएका छन्, ती कसैलाई पनि जुन समयमा सङ्घर्ष गर्थे यो देश बनाउने हुटहुटी नै थियो कि। समयले के गर्थ्यो, प्रधानमन्त्री भएर एउटा मान्छे आउँछ, तपाईँहरू उसको साइकोलोजी एकचोटि पढ्न खोज्नुहोस् न। रेणुजीले त बुवाको साइकोलोजी पढ्नु नै भएको होला। त्यो व्यक्तिलाई के हुन्छ भने म देश बनाउँछु भन्ने हुन्छ क्या, बल्ल योजना बनाउँछ, योजना बनाएर कार्यान्वयन गर्न नपाउँदै राजीनामा हुन्छ कुनै पनि प्रधानमन्त्री। त्यसैले यो देशमा 35 वर्षमा 40 चोटि सरकार परिवर्तन भयो होला, अनि कसरी देश बन्छ? त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको, अब फागुन 21 मा निर्वाचन हुँदैछ, फागुन 21 मा निर्वाचन हुँदैछ। म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री यहाँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, दुविधा नराख्नु होला। तपाईँहरूलाई दुविधा त छैन नि अब चुनाव हुँदैन भन्ने कुराहरूमा? छ भने स्पष्ट हुनुहोस्, फागुन 21 मा चुनाव हुँदैछ। अघि मेरो एकजना राम्रो शुभेच्छुकले तपाईँ पनि चुनाव उठ्नुहुन्छ, उठ्ने घोषणा गर्नुभएको छ भनेर भन्नुभयो। त्यसलाई चाहिँ म फेरि त्यो चाहिँ स्पष्ट पार्न जरुरी छ, किनभने यो लाइभ पनि भइरहेको भएर मैले अघि एयरपोर्टमा पनि भनेको थिएँ। दुई तिनवटा कुरा यहाँ सबै सामु स्पष्ट पार्न चाहन्छु। म अहिले कुनै पनि राजनैतिक दलमा छैन, अहिलेसम्म म कुनै पनि पोलिटिकल पार्टीमा छैन, एक। दोस्रो कुरा, म चुनावमा उठ्ने अथवा नउठ्ने मैले सार्वजनिक रूपमा कहीँ कहिल्यै भनेको पनि छैन र अहिलेसम्म मैले चुनावमा उठ्ने अथवा नउठ्ने केही पनि निर्णय गरेको छैन अहिलेसम्म। यति कुराहरू चाहिँ स्पष्ट पार्छु। तर म उहाँहरू सबैप्रति आभारी छु। म जहाँ जहाँ जान्छु, जसरी जसरी जान्छु, अधिकांश जनताहरू म जसलाई भेट्छु तिमी राजनीतिमै अगाडि बढ्नुपर्छ भन्ने आइरहेको छ। र अर्को एउटा यथार्थ पनि भन्छु, सुरु सुरुमा मन्त्री हुँदाखेरि मलाई 2 महिना अगाडि के भन्नुहुन्थ्यो भने धेरै जनताहरू भेट्दा, होइन तपाईँलाई त टेलिभिजनै ठिक छ, अन्तर्वार्ता गरेकै ठिक छ, मिडिया नै तपाईँको लागि हो भन्नुभयो। म सुनिरहेँ, सुने, त्यसप्रति पनि म आभारी भएँ। तर अहिले पछिल्लो समयमा आइराख्दाखेरि धेरैले तिमी राजनीतिमै जानुपर्छ भनिराख्नु भएको छ, त्यसप्रति पनि म आभारी छु।